पुग्यो है, भिज्दै भिज्दै। ल ल ल। ल, रेडी हुन परिहाल्यो नि। म त कता हो कता भन्ठानेको क्या। सागर भाइसँग आएको म चाहिँ पानीले कुट्यो। शर्मिला नानीको घरमा आइपुगेका छौँ हामी चाहिँ। ल, अब नेपाल भ्रमणको तर्खरमा हामी शर्मिला नानीको घरबाट झोली तुम्बा बोकेर शर्मिला नानीको घरबाट अब हामी निस्किन लागेछौँ। सागर भाइ उता। हो र? अनि सधैँ देखिराखेको पनि नदेख्नु के छ अनि?
कसरी हुन्छ त्यो हजुर?
अनि पानी कत्रो पऱ्यो होइन त?
कहाँ पऱ्यो पानी नै पऱ्यो।
यता त हामी त लचप्पै भिजेर आएको सागर र म त।
कहाँबाट?
कोटेश्वरबाट।
खोइ खुट्टा?
ऊ त्यहाँ छ। खै कहाँ जाने हो?
बिर्सेर फेरि फर्केर गर्ने।
हावा गफ गर्दै गरेको फोन चाहिँ बिर्सिन्छ?
ओके।
कति गफाडी भएको लिम्बूहरू?
फेरि नयाँ मान्छे परियो, नयाँ ठाउँ हेर्नु बाटो बिर्सेर।
कतिपल्ट आएको होइन यो बाटो?
अरे म भिडियो देखाइदिन्छु, बाटो बिर्सेर अलमल्लिएको।
बाटो बिर्सेको चाहिँ होइन, लिम्बूहरू कप्टी हुन्छ नै।
कप्टी होइन, साँच्ची भनेको मैले बाटो बिर्सेको हो। भिडियो पनि बनाएको थिएँ, बाटो बिर्सेर।
लिम्बूहरूको कुरा भइसक्यो अरे भन्ने मैले खबर पाइसकेँ। त्यही भएर लिम्बूहरू खुब कप्टी हुन्छन् भन्ने कुरा मैले थाहा पाइसकेँ।
कहाँबाट हो त्यही त? सिसिटिभी कता कता छ कि क्या हो कि छैन?
ट्र्याकर लगाएर अनि
मलाई त बाटो नि थाहा छैन।
अनि मलाई चाहिँ भ्याउँदिनँ। अनि शर्मिलाले भन्नु बित्तिकै चाहिँ लुकुर लुकुर आइपुगिहाल्यो त अनि।
कस्तो अरे, कति खुट्टा अरे?
चार खुट्टा टेक्दै टेक्दै।
अब हेर्न तलैबाट सुरु गर्नु जान्छु भयो फेरि। नमस्ते शर्मिलाजी, के हो?
मैले के भनेको थिएँ भने, लु आज सबैजना भेट्नुपर्छ है भनेको, म भ्याउँदिनँ, 2 बजीसम्म बिजी छु अरे। अनि तपाईँको बोली सुनेपछि त अनि चार खुट्टाले टेक्दै, चार खुट्टाले टेक्दै आएको, चार खुट्टाले टेक्दै आएको अरे। अनि लु जाऊँ ल, कतातिर जाने?
कहाँबाट जाने?
ल जाउँ जाउँ, कता? ल हेलो हाई सेवा नमस्ते पनि गरिनँ मैले आज त। सबैजनालाई भेटेर गफ गर्दै ठिक्क भयो। अहिले चाहिँ हेलो हाई नमस्ते सेवा सबै मेरो वाइटी फ्यामिली।
मलाई भेटेपछि दिदी अलमल्लमा परिस्यो है।
सागर भाइलाई भेटेको, शर्मिला बहिनी, सागर भाइ, अनिस भाइ। अब त्यसो भन्दा त नचिन्नु होला होइन। शर्मिला सुनार भ्लग अनि हाम्रो पाँचथर नेपाल अनि सागर अफिसियल, सागर केसी अफिसियल, हामी चारजना आज भेटघाट भएको छ। अहिले चाहिँ हामी भक्तपुर चाँगुनारायणतिर जाँदैछौँ। बनिरहनुहोस् होला तपाईँहरू पनि। अहिले चाहिँ हामी मूलपानी पिपलबोट पुगेका छौँ। हो?
भिडियो भएन हो?
कस्तो ह्यान्डसम खालको उयो रहेछ भनेको राइडर। फरारी भयो।
यतातिर त यस्तो हिलो गहिरो गाडी नै पो थियो त। एकचोटि वर्षा र म हराएर यो बाटोमा स्कुटर गाडेर गर्मी गर्मी गर्मी। अब उकालो होला नि। यस्तो ठाडो छ अनि मेरो बसन्ती बिचरा मभन्दा बुढो भइसक्यो नि त, तान्दैन। अनि म झरेर हिँड्दैछु क्यामेरा समाउनको लागि, क्यामेरा समाउनको लागि सागर भाइलाई चलाउन दिएको। उफ, हिँडाइ मचियो। टिकटकमा भाइरल भर्याङ। अनिस लिम्बू। बाटो चाहिँ खतरा छ। उकालो भयङ्कर उकालो छ।
के गर्नुभएको अरे कविताले?
यो भर्याङ।
म भर्याङै देखाएको थिइनँ।
सिँढी।
ए सिँढी।
अनिसले मलाई हेपिरहेछ है आज।
छैन, म पनि आज यहाँ सागर सरको भिडियोमा चाहिँ भ्लगमा आइपुग्ने भएँ होइन। म आएकै थिइनँ क्या, कविता सिकोमा आएको हो, शर्मिलाजीकोमा पनि आएको होइन। आज नयाँ मान्छे होइन, यहाँ हाम्रो सागर सरको भिडियोमा नयाँ फेस देख्न सक्नुभयो हजुरले होइन। म चाहिँ हाम्रो पाँचथर नेपालबाट।
नयाँ भर्खरै लन्च भएको।
हिरो मान्छे, हिरो मान्छे।
जबरजस्ती लन्च गराएको के नाना हामीले,
साँच्चै आज त जबरजस्ती भन्नुपर्छ।
जबरजस्ती एड गराएको हामीले अनिसलाई।
चिया चाहिँ खाउँ खाउँ लाग्यो होइन, भाइहरूको भुँडी दुख्ने हो कि नजर लागेर।
दिदीको नजरले भुँडी दुख्ला त हामीलाई कस्तो कुरो गर्छ।
उफ, हालत पत्ला भयो। चाँगु नारायणको 100वटा भर्याङ चढ्दाखेरि हालत पत्ला भयो। मन चाहिँ छ अझै एबिसी जाने।
त्यो 100वटा हो भर्याङ?
108।
ए घाम नलाग्नु हो भने त त्यस्तो त हामी त 3-4वटा तोड्ने रहेछौँ, केही
नि।
के छ अहिले फेरि कम्ता घाम लाग्छ।
जस्तो नि भएन। तर अहिले नै
आदि खानु न त।
ल बल्ल चिना पर्ची गराउनु पर्यो मेरोमा चाहिँ होइन।
आधी के म एक
हेलो।
हेलो नमस्कार, I'm Sagar KC. भेट छैन बेसी, सागर केसी अफिसियल है।
अनि यता
मलाई चाहिँ प्रायः देखिरहनु भएको हुन्छ होइन। म हाम्रो पाँचथर नेपालबाट सबैजनालाई सेवा नमस्ते।
यता मेरो आफ्नै बहिनी।
मलाई चाहिँ गरम भएर हम्किँदैछु पुरा। हाम्रो सर उहाँ चाहिँ टिचर भएर इङ्ग्लिसबाटै बोलिदिनु भयो है, अब हामी चाहिँ नेपालीबाटै बोल्छौँ क्या।
राम्री
हामी त गाउँले हो गाउँले, हामी त गाउँले हो गाउँले।
सुनार भाषाबाट बोलिदिनुहोस् भनेको के
सुनार भाषाबाट नमस्ते सेवा सेवारो अनि के भन्छ अब सेउ,
त्यति मात्रै आउँदो रहेछ।
अब भोलि पर्सि अरू चाहिँ।
त्यति मात्रै आउँछ। त्योभन्दा बेसी आउँदैन।
खतरा भाषा आउँदो रहेछ नि
भाषा त बोल्छौँ नि त हामी त।
अनि म चाहिँ उही तपाईँहरूको
होस्ट
प्यारी।
होस्ट राम्री दिदी आफैले भन्नु अरे क्या।
ब्युटिफुल।
नानाले चाहिँ फेरि सबैले जबरजस्ती दिदी बनाएको हुन्छ कि।
ल
जेठो छोरो जजमान गर्छ, ऊ पशुपतितिर बस्छ।
हजुर,
लगन
अब हाम्रो त
बुहारी हालिदिन्छ।
यहाँ ल्याउनु
सागु नारायण त्यस्तै भयो।
उटपट्याङ नगरेको पनि के बचपन होइन त?
अन्त त्यो यो यसको नाम चाहिँ के हो खासमा?
के को?
खोइ पहिला
यसको
पानी किरा।
ए हाम्रो त हाम्रोतिर के भन्छ
पानीकिरा।
गाइने किरा,
लामखुट्टे हुन्थेन होइन, यसलाई नै लामखुट्टे भन्थ्यो हामीले।
गाइने किरा
अनि यसलाई समातेर अनि यसको पुच्छरमा धागो बाँधेर
बाँधेर।
गीत गाउँछ हो
छोडिदियो
हो
यसले।
भने
गीत त होइन, जे पनि अब त्यो पुच्छरमा त्यो केटाकेटीमा के रमाइलो लागेको होला नि हामीलाई नि, पुच्छरमा बाँधेर अनि ट्याङ उडाएर पस्ने।
खै त्यो हाम्रो मधेसतिरको चलन होला नि त्यो।
गीत बज्ने त अर्को भमरा त्यो सलाइको बट्टामा हालेर होइन,
हाम्रो नाना र
सेम हाइट सेम साइज।
के भन्छ हाम्रो सागर ब्रदरले चाहिँ बालापन ताजा गर्नुभयो हो।
यो घुमेको देखेर सम्झिहालेँ क्या मैले।
ठ्याक्क सम्झिनु भयो गीतले।
अनि यता सिनेरी हेर्नु होला, घाम लाग्दा हिँड्न गाह्रो भए पनि तर हेर्नमा चाहिँ मजा आउने क्या
ल म यो साइड चाहिँ आएको रहेछु क्या हो, उता उता घुम्यो भने निस्किरहेको म।
हो। अनि यस्तो मजा छ।
पहिला हामीहरूको त अर्कै थियो यहाँ, अहिले त यस्तो भइसक्यो।
यता साँखुसाली नदी।
फोटो चाहिँ खिचौँ न हामी, फोटो खिच्नु त मेरो मेमोरी।
नाना थोरै हट्नु त
छोटी छोटी खुशियाँ और हम साथ चले हर कदम, हँसते हुए गाते हुए।
गर्दाखेरि यहाँ म कता कता
लु
होइन, आफै बनाउनु न,
फर्केको
के भिडियो बनाउने भन्ने?
आफै बनाउनु कि। अँ
सबैभन्दा नराम्रो मै आउँछ कि अनिसले गर्दा ऊ के भन्छ मुख बाङ्गेको के के यहाँ
यस्तो
अब मैले गर्दा चाहिँ नराम्रो आउँछ अरे हो, मलाई दोष दिने चाहिँ।
मेरै सिन
त सबैजना आज चाहिँ खोइ अन गर्नु न, तपाईँको नि अन गर्नु न ल।
ल
के भिडियो कि फोटो
ल ओके,
भिडियो अँ
सबैजनाले
ल सुरु गरौँ न त, सुरु गरौँ।
मेरै चाहिँ मुख बाङ्गेको र ऊ आउने भयो यता र यता क्यामेरा ठेल्ला के भन्छ ऊ ठेल्छ
होइन, त्यस्तो होइन। सबैजना चाहिँ आज हामी चाहिँ
एकतिर मात्रै ध्यान दिनु न तपाईँ।
ल नि त एकतिर मात्रै ध्यान दिउँ।
हो, तपाईँ एकतिर मात्रै ध्यान दिनु होइन, अनि सिधा आउँछ।
ल अनिस भन्नु त,
एकैछिनमा हामी चाहिँ प्लान बिना प्लान नै हामी चाहिँ चाँगुनारायण भन्ने मन्दिरमा आइसकेको छौँ यहाँनिर। सो हामी सबैजना भेट भएर आज भ्लग पनि बनाइयो।
कुन त डल्लीले माथिबाट खिच्नु है अनिस चाहिँ कस्तो खालको
हो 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 हो,
सो हामी सबैजनाको भ्लगमा यसरी नै आइपुगेको छौँ।
हो।
So thank you so much सबैजनालाई आजको यो दिनको लागि।
म त अटाएछु धन्न,
अटाउनुहुन्छ खोइ हो चाँगुनारायण मन्दिर हाम्रो चाहिँ यहाँनिर छ।
म पछाडिबाट खिचिदिन्छु है हेर्ने सबैजना यता नाना यता फर्किनु।
अरू चाहिँ त्यस्तै उस्तै हो।
So thank you so much सबैजनालाई।
ओ आमा, म त कति हिरो आएको यार।
Bye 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 bye.
हो, सबैजनालाई नमस्कार, म सागर केसी। आज चाहिँ धेरैचोटि दिदीसँग चाहिँ भेट्ने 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 भन्दा भन्दै आज दिदीसँग मात्रै होइन, यतापट्टि हाम्रो शर्मिला सिस्टरसँग पनि भेट भएको छ, यतापट्टि हाम्रो पाँच थरी ब्रदर नै हुनुहुन्छ होइन।
कता कता हौ? आउनु है।
म यता छु,
यता मुसु मुसु हाँसेको हेर्नु।
सबैजनासँग भेटेर एकदमै खुसी लाग्यो, रमाइलो गरियो, चिया खाइयो होइन।
अन्त परिहाल्यो।
अनि त्यस पछाडि चाँगुनारायण मन्दिर पनि दर्शन गरियो, एकदम खुसी लाग्यो। युट्युब फ्यामिलीसँग यसरी फेस टु फेस भेट्दा मुख्य कुरो चाहिँ अब महत्त्वपूर्ण हुन्छ।
आशा छ फेरि फेरि पनि
अनि कसै कसैको आफ्नो मान्छेसँग पनि भेटघाट भयो, बोलचाल भयो होइन।
कसै कसै
अनि तपाईँहरूले चाहिँ उहाँहरूलाई जत्तिकै माया हामी जस्तो चाहिँ अनुहार नपरेको मान्छेलाई पनि गरिदिनु होला होइन भन्दै अब फेरि पनि मौका मिल्यो भने फेरि पनि भेट्नेछौँ भन्ने बाचा गर्दै आजलाई भने चाहिँ बाई बाई।
बाई बाई।
म फेरि अर्काको भिडियो लगाएर पैसा कमाउँछु भन्ने
चाँगु नारायणबाट, चाँगु नारायणबाट
आफू मात्रै
मलाई त्यो
अब
बोल्ने हिम्मत छैन कि अरूले बोलेको हेरेर भिडियो
अहिले
चाँगु नारायणबाट अब हामी पनि
खिचेर
काटेपछि भन्छु म।
बिदा हुँदैछौँ आजको भिडियोबाट। अनि चाँगु नारायणबाट बाई बाई, सेवा, नमस्ते। अर्को भिडियोमा पक्कै पनि भेट्नेछौँ होइन।
सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला नयाँ हुनुहुन्छ भने।
ट्याक्क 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 सबैतिर सबै कुरा थिचिदिनु होला, नबिर्सिकन।
पहिलो भेटमै मन भयो भुतुक्क जब हेर मलाई नै सुटुक्क अवसर लमजुङ्गे डाँडैमा अवसर
लु है लु,
जता छ माया।
सागरले हाँस लान आँटिसक्यो। यो चाहिँ फेरि एक लाइन लाएर हिँड्दो रहेछ है यिनीहरूको जातको चाहिँ। यस्तो थर्ड क्लास छ बाटो यहाँको। यति अब नामचीन हो नि त चाँगुनारायण भनेको त होइन। अलिकति यो नगरपालिकाले चाहिँ ध्यान दिनै पर्ने हो।
नगरपालिकाले
लेखै सल्लो पियारी बेसीमा टुनी भने जस्तै सल्लाहघारीमा चाहिँ हामी जङ्गलमा मङ्गल चाहिँ होइन कि, जङ्गलमा मङ्गल चाहिँ होइन है फेरि साथीहरू।
आफै भन्छ आफै होइन भन्दै गर्नु न,
अनि भन्छन् अनि भनेको नि होइन है भनेको भाइ बहिनी, म त भाइ बहिनी लिएर हिँडेको मान्छे हो, जङ्गलमा मङ्गल होइन।
आफै होइन
ल अब चाहिँ फाइनल्ली बिदा।
लागि भिडियो बन्दो रहेछ। कस्तो मलाई त
अनि मलाई पनि भिडियोमा भन्नुहुन्छ अनि त्यही भएर। उता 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 उता।
बाटो रहेनछ नि त,
मार्छ होला है।
बाटो रहेनछ नि त तल त
तयार भयो त।
ल अन्त अनि
हाम्रो घरमा त आउनुहोस् न, छैन, एक्लो छ।
बाटो रहेनछ नि त, म त बाटो जस्तो देखेको त।
मौकामा चौका होइन है कान्छा।
हो केही कदम तिमीसँगै हिँड्ने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ। भोलि कसले देखेको हुन्छ,